छन्, जहाँ जान्छन् त्यही बाँच्छन्। लेख्नेको त कुनै भूगोल हुँदैन, लेख्नेको त हजुर कुनै भूगोल हुँदैन। लाग्छ हामीलाई स्रष्टाहरू सीमामा बाँधिएका हुँदैनन्, भूगोलमा फैलिएका हुन्छन्। त्यही भूगोलको फैलावटबाट यो गैर आवासीय नेपाली सङ्घको स्थापना भएको हामीले बुझेका छौँ। र त्यो औपचारिक कविता गोष्ठीलाई अब सुरु भयो भनिदिनका लागि गैर आवासीय नेपाली सङ्घका अध्यक्ष कवि भवन भट्टजीलाई मैले यहाँ आग्रह गरेँ, अनुरोध गरेँ, प्लिज।
जापानमा एउटा साहित्यिक कार्यक्रम भएको थियो, त्यहाँ केही त कोसेली लिएर जानु पर्यो भनेर कति छिटो अपडेट गरिसक्नु भएछ उहाँले। अस्ति भर्खरै जापानमा एउटा कविता गोष्ठी भएको थियो, त्यसमा मैले जानी नजानी बनाएको हाम्रो रामकुमार पाँडे आउनुहुँदाखेरि उहाँलाई उहाँको स्वागत अन्तर्राष्ट्रिय हाइकु त्यहाँ भयो कार्यक्रम भएको थियो। त्यसमा चाहिँ मैले लेखेको त्यो थियो, उहाँले यति छिटो टिपिसक्नु भएको थियो, धेरै खुसी लाग्यो, मैले बिर्सिसकेको थिएँ। हामीले एकपल्ट तातेसिनामा कुलपतिज्यू लगायत सम्पूर्ण वरिष्ठ साहित्यकारज्यूहरूमा सर्वप्रथम नमन गर्न चाहन्छु। हामीले जहिले रेकर्डै तोडेका छौँ। आज पनि एनआरएनले यति ढिलो चाहिँ कविता गोष्ठी गरेको यो पनि रेकर्ड नै भएको छ। त्यहाँ हामीले चाहिँ त्यो तातेसिना भन्ने टोकियोबाट 180 किलोमिटर टाढा यहाँ चाहिँ एउटा रिजोर्ट होटल छ, त्यसमा जापानिज पारामा जापानी शैलीमा त्यहाँ सबै हामी बस्यौँ, लुगा कपडा लगाएर। अनि त्यहाँ हाइकु रच्ने प्रतियोगिता पनि भएको थियो। त्यसले एउटा ठुलो माइलेज दिइरहेको छ, सबै त्यति जाने सबैको मनमा स्मरण नै रहेछ। मलाई पनि अब अस्ति एकजनाको भन्नुभएको थियो, तपाईँले गीत पनि लेख्नु रहेछ भनेपछि एनआरआई स्कुलले बच्चाले एउटा गीत बनाइदिनुहोस् भनेर भन्नुभएको छ। म प्लेनमा जाँदाखेरि चाहिँ त्यहाँ डिस्टर्ब हुँदैन, प्लेन अर्कोपल्ट चाहिँ बाहिर जाँदाखेरि चाहिँ प्लेनमा लेखौँला भनेर चाहिँ उहाँहरूलाई कमेन्ट गरेको छु। हेरौँ त्यो सायद कस्तो चाहिँ बन्छ। हामी म्युजिक हामी दिन्छौँ, तपाईँ रचना मात्रै गरिदिनुहोस् भनेर भन्नुभएको छ। त्यो पनि मैले जिम्मेवारी पाएको छु। एनआरएन गीत अघि बजिहाल्यो, यहाँले देखिहाल्नुभयो। र यो चाहिँ जति लेख्दै गयो, जति सिर्जना गर्दै गयो, त्यति नै फुल्दै जाने रहेछ। अब अहिले यो डिफ्रेन्ट मुभमेन्टमा भएको कारणले त्यति हुन सकेको छैन। सायद मलाई चाहिँ यो एनआरएनको आफ्नो टेनर सकेपछि चाहिँ यो मैले मुलुक बाहिरको मुलुक भनेर मैले त्यो शीर्षकमा केही लेख्छु कि भन्ने मलाई लागेको छ। आफूले मेरो अनुभवहरू त्यो चाहिँ डिपेन्ड क्लियर चाहिँ गराउँछु भनेको छु। त्यति बेला फेरि अलिकति साहित्यसँग नजिक मौका पाउँछु कि भन्दै फेरि पनि आज यस अन्तर्राष्ट्रिय कविता नेपाली कविता गोष्ठी जुन हाम्रो यो नेपाली भाषा प्रवर्धन गर्ने हाम्रो कमिटी छ, त्यो कमिटीले जुन आयोजना गर्नुभएको छ र नेपाल प्रज्ञा प्रतिष्ठानको समन्वयमा यहाँलाई बधाई शुभकामना। र आज पनि नयाँ किसिमको ढङ्गले चाहिँ यसले रेकर्ड नै तोड्नेछ भन्ने विश्वास लिएको छु। यति भन्दै आफ्नो शब्दहरू यहीँ टिप्नुहोस्। धन्यवाद। यो अघि साथसाथले उत्प्रेरित गरायो हाइकु लेख्न भनेर यो 5 7 5 को चाहिँ लेखेको थिएँ। अर्को दुईटा चाहिँ अनि अर्को यसमा चाहिँ के छ, देश विदेश आगन्तुक पाहुना हाम्रो स्वागत। त्यसमा अर्को
साउन्ड के भयो?
रामकुमार पाण्डे। हस्, धन्यवाद।
Thank you. अहिलेका अध्यक्ष भवन भट्टजीले आफ्नो हाइकु साकुराको देशमा लेख्नुभएको हाइकु उहाँले फेरि साभार गर्नुभएको छ। देश समृद्ध बनाउने भाषण योभन्दा अगाडिको सत्रमा हामीले सुन्यौँ। देश समृद्ध हुनका लागि भाषा, साहित्य र कला संस्कृति समृद्ध भयो भने मात्रै देश समृद्ध हुन्छ भन्ने ठम्याइ कलमको दिएको छ। त्यही कलमजीवीहरूको यो रात्रि कविता गोष्ठीमा आज भर्खरै कविहरू मैले यहाँ देखिराखेको छु। चर्चित कवि हुनुहुन्छ श्रवण मुगारो, कवि प्रभा भट्टराई, सन्ध्या पहाडी, शैलेन्द्र साकार दाई, आशिष मल्ल दाई, विमला तुङदेवा, धीरेन्द्र प्रेमर्षि, भगवती बस्नेत, रामप्रसाद गेवाली आदि कविहरू यहाँ हुनुहुन्छ। उहाँहरूका छोटा मिठा कविताहरू सुन्नेछौँ र यो रातलाई कवितामय बनाउनेछौँ। र योभन्दा अगाडिको कविता सत्रलाई निरन्तर अगाडि बढाउनका लागि कवि भगवती बस्नेतजीलाई म यो रुफटपमा बोलाउँछु र म चाहिँ ठुलो ठुलो कविता सुन्छु। प्लिज भगवती, उहाँ पनि राम्रो कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, उपन्यास लेख्नुहुन्छ। ल अगाडिको कार्यक्रम तपाईँको छ।
गैर आवासीय नेपाली सङ्घको भाषा तथा साहित्य प्रवर्धन उपसमितिको आयोजना तथा नेपाल प्रज्ञा प्रतिष्ठानको समन्वयमा हुन गइरहेको यो नेपाल अन्तर्राष्ट्रिय नेपाली कविता गोष्ठीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु तथा साहित्यिक अभिवादन टक्राउँदछु। म भगवती बस्नेत, साहित्य तथा भाषा उपसमितिका सम्पूर्ण साथीहरू यहाँ नभए पनि उहाँले हामीलाई यो कविता गोष्ठी गर्नको लागि अत्यन्त सहयोग गर्नुभएको छ। यहाँ उपस्थित हुनुहुन्छ महेन्द्र राज पौडेल, युरोप उपसंयोजक, उहाँले पनि हामीलाई यो कविता गोष्ठी गर्नुको लागि धेरै सहयोग गर्नुभएको छ। साथै सम्पूर्ण साथीहरूलाई सम्झन चाहन्छु यतिखेर। यो ढल्काउँदो साँझसँगै आज हामीसँग वरिष्ठ चर्चित कविहरू हुनुहुन्छ। उहाँहरूको मेरोभन्दा पनि उहाँहरूको कविता सुनाउन म यहाँ आतुर छु। यहाँहरूलाई सर्वप्रथम कविता वाचन गर्नुको लागि आउँदै हुनुहुन्छ श्री प्रभा भट्टराई। उहाँ चाहिँ छन्द कवि हुनुहुन्छ। उहाँका छन्दका कविताहरू सुनेर अब यहाँहरू मनमुग्ध हुनुहुनेछ। आदरणीय श्री प्रभा भट्टराईज्यूलाई मञ्चमा कविता वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। देश बाहिर बसेर अथवा देशभित्र बसेर देशलाई माया गर्नुहुने सम्पूर्ण आफन्तजनहरूलाई हार्दिक अभिवादन गर्दै म एउटा कविता प्रस्तुत गर्नेछु। छ देश नै सरापमा लखेटिए युवाहरू मलेसिया कतारमा, कमाई होस् छिटो छिटो छ जिन्दगी हतारमा, हतारभित्र तारले कटाइदिन्छ जिन्दगी, विमानभित्र बक्समा अटाइदिन्छ जिन्दगी। छ भिड आज चौरमा विमान ओर्लँदैछ रे, विमानबाट बक्समा युवा छ ओर्लँदै अरे, चढेर काँध काँधमा झर्यो विमानबाट हो, कि आज बेइमान हो झर्यो इमानबाट हो। सुँघेर सुङसुङ्याउँदै छ वृद्ध हात थरथरी, र नेत्रबाट पोखिए अनन्त स्वप्न भरभर। नगर्नु गर्नु के गरिस् त्यसै भरापमा परिस्, म भन्दथे नजा नजा गएर के बडो गरिस्। छ शून्य खेतको गरा, छ शून्य यात्रीको धरी, मनै छ शून्य शून्यमै निसासिलो छ त्यसै। म निम्ति विश्व तै थिइस्, सबै भविष्य तै थिइस्, म छेक्दथे हुरी सबै न त अचानकै निरिस्। त आउँछस् भनी उनी लिएर फुल हातमा, त आउँछस् भनी उनी लिएर फुल हातमा, मुसुक्क मुस्कुराउँदै थिइन् त्यही प्रभातमा। अमूल्य फुल प्रेमको भन्नु मलाई चढ, पहाड झैँ छ ठिक्क त्यो गिरी है जिन्दगी तर, बेइमान झैँ त्यसै मुसुक्क भाग्दछस् कहाँ। हजार प्रश्न छन् यहाँ जवाफ दे जवाफ दे, भविष्य तै थिइस् गइस् विनाश वंशको भयो, र कंसको छ बिगबिगी स्याहार छ भोलि देशको। विमान चढ्छु भन्दथिस्, अगाडि बढ्छु भन्दथिस्, कमाई गर्छु बेसरी खुसीमा बाँच्छु भन्दथिस्, कमाईको गरौँ म के खुसी कता छ ल्याउ बता, सबै भएछ बेपता कता छ जिन्दगी कता। मुठी कसेर जोडले बजार्छ वृद्ध जोडले, मुठी कसेर बेसरी बजार्छ वृद्ध जोडले, डराउला कि काल नै हकार्छ जोड तोडले। लिएर कालले गयो कठै भविष्य देशको घटाउ जोड के भयो पहाड या मधेसको। लगाछ को लुकी लुकी घचेल्छ पीठमा किन, बिहार धोइदिन्छ को यहाँ म बस्न सक्दिन। छ अस्तव्यस्त देश यो बसेर फाइदा कहाँ, उडान्छ राम काठको कि चाल्छ रेमिटेन्समा। अन्तिममा युवा भविष्य हुन् भनी अनेक रत्तु भर्दछ, छ लोभ बागडोरको र भित्र भित्र डर्दछ। म बोझमा म भोजमा युवा परम धरापमा, भविष्य पुग्छ भाषमा छ देश नै सरापमा। भविष्य पुग्छ भाषमा छ देश नै सरापमा।
कविता सुनाएर जानुभयो। यो ढल्काको साथसाथै हामीले सुन्दर सुन्दर कविताहरू सुन्न पाउनेछौँ। अवश्य पनि यति रातिसम्म पनि कविता वाचन गर्नुको लागि हाम्रो आग्रहलाई स्वीकार गरेर आउनुभएको छ श्री रत्न शमशेर थापा। उहाँ वरिष्ठ कवि, मुक्तकार र गीतकार हुनुहुन्छ। म उहाँलाई निम्ताउँछु कविता वाचनको लागि।
पहिला हिमालको वीरताको गाथा सुनाउन हेर हिमाल पग्लिदिन्छ, मित्रताको सीमा फैलाउन हेर हिमाल पग्लिदिन्छ। वीरताको गाथा सुनाउन हेर हिमाल पग्लिदिन्छ, मित्रताको सीमा फैलाउन हेर हिमाल पग्लिदिन्छ। विश्वको कुना कुनामा शान्तिको सन्देश छर्दै मानवताको मूल्य सम्झाउन हेर हिमाल सग्लिदिन्छ, हेर हिमाल सग्लिदिन्छ। अब यसपछि ताराहरूको आँखामा चन्द्रमा विशाल छ, नेपालीहरूको भाषामा उच्च शुभ्र हिमाल छ। ताराहरूको आँखामा चन्द्रमा विशाल छ, नेपालीको भाषामा उच्च शुभ्र हिमाल छ। स्वाभाविक कुरा हो हामी रम्यौँ यहाँ, किनकि हिमालकै काखमा शान्त सुन्दर नेपाल छ। अब यो पुल्ची हिँड हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह केही होइन केवल थोक र माटो हो। पुल्ची हिँड हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह केही होइन केवल थोक र माटो हो। गालाको बाटोको लामो धर्सो त्यो घाउ होइन, गालाको बाटोको लामो धर्सो त्यो घाउ होइन, त्यो त झरी सुकेको एक थोप आँसुको टाटो हो, त्यो त झरी सुकेको एक थोप आँसुको टाटो हो। उदास भइदिन्छौ कहिले पुसको प्रभात जस्तै, निराश भइदिन्छौ कहिले असारे रात जस्तै। उदास भइदिन्छौ कहिले पुसको प्रभात जस्तै, निराश भइदिन्छौ कहिले असारे रात जस्तै। अलमल्ल पर्छु म एक वचन नबोली जब, अनायास गइदिन्छौ तिमी भदौको बर्सात जस्तै, अनायास गइदिन्छौ तिमी भदौको बर्सात जस्तै। धन्यवाद।
धन्यवाद दादा रत्न शमशेर थापाज्यूलाई, उहाँले साह्रै सुन्दर मुक्तकहरू सुनाएर जानुभयो। मलाई पनि एउटा मुक्तक सुनाउन लाग्यो। तिर्खा पानीको हुन्छ तर मूल्य प्यासको हुन्छ। तिर्खा पानीको हुन्छ तर मूल्य प्यासको हुन्छ। मृत्यु सत्य हो तर मूल्य साहसको हुन्छ। मृत्यु सत्य हो तर मूल्य साहसको हुन्छ। प्रेम त धेरै धेरैले गर्छन् यहाँ, प्रेम त धेरै धेरैले गर्छन् यस दुनियाँमा, तर प्रेम महत्त्वको तर मूल्य विश्वासको हुन्छ। प्रेम महत्त्वको तर मूल्य विश्वासको हुन्छ। अब अर्को कविता वाचनको लागि म चर्चित कवि श्री श्रवण मुकारिनज्यूलाई यहाँ आमन्त्रण गर्दछु कविता वाचनका लागि।
यस अन्तर्राष्ट्रिय नेपाली कविता गोष्ठीका प्रमुख अतिथि नेपाल गङ्गा प्रतिष्ठानका माननीय कुलपति श्रद्धेय गङ्गा प्रसाद उप्रेतीज्यू, श्रद्धेय दाईहरू, तुलसी दिवस दाई, रत्न शमशेर दाई, शैलेन्द्र साकार दाई, एनआरएनएका अध्यक्ष आदरणीय अध्यक्षज्यू, कविज्यूहरू, महिला तथा सज्जनवृन्द, त्यो अघिको कुम्भ मेलामा कविता सुनाउनुभन्दा अहिले सुनाउनु नै मलाई चाहिँ मेरो कविता साँच्चै सम्प्रेषण हुन्छ भन्ने मैले त्यो फिल गरेको छु। यहाँ जति हुनुहुन्छ तपाईँहरू साँच्चै कविता सुन्नको लागि हुनुहुन्छ। अघि त्यो कुम्भ मेलामा सुनाएको भएदेखि त्यहाँ कविता कम सुनिन्थ्यो होला। कविताले दिने ध्वनि अथवा कविको अनुहार आवाज चाहिँ सुनिन्थ्यो होला। कविताले के भन्दैछ भन्ने कुरा चाहिँ गम्भीरताका साथ अघिको त्यो ठुलो मासमा सुनिँदैन थियो होला, तर अहिले पक्का सुनिन्छ। त्यस्तो व्यक्तित्वहरू यहाँ हुनुहुन्छ जसले कवितालाई साह्रै सियो खसे आवाजमा सुन्नुहुनेछ, प्रत्येक शब्दहरू के भन्दैछ भनेर मनन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यही विश्वास लिँदै म यहाँको समक्षमा कविता सुनाउँदैछु। मैले सुनाउने कविताको शीर्षक डराउँछु म मृत्युसित। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म। भिडमा कतै हराए कि भनेर हिँड्दा हिँड्दै यात्रामा कतै छुटे कि भनेर वा एकान्तको चिसो ढुङ्गो मुनि एक्लै आफ्नै र्यालमा अल्मलिरहेको चिप्ले किरो झैँ आफैले थाहा नपाउने गरी अचानक मर्छु कि भन्ने डर लाग्छ। जसरी पुस्रे तारा खस्छ अचानक, खस्छ छरीले चुटिरहेको चुवाको फुल, कुनै अपरिचित तर सुन्दर युवक देखेर तिमी केही क्षण बिर्सन्छौ मलाई, मेरो यस्तो मृत्युदेखि मलाई डर लाग्छ। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु। जसरी बिजुली सर्ट हुनु अघि सहरमा काम्दै तारहरू बेसरी हल्लिन्छन् हुरी बतासले, जसरी निभ्नु अघि तिम्रो शयन कक्षमा चट चट चड्किन्छ मैनबत्ती, अथवा सूर्योदयसँगै क्रमशः निभ्न थाल्छन् सुदूर गाउँमा बत्तीहरू, हत्केलाको हङ्काइले, ओठको भुकाइले, बुढी औँला र चोर औँलाको चेपाइले मेरो यस्तो मृत्युदेखि मलाई डर लाग्छ। आखिर मान्छे बाँच्ने त प्रेमले हो प्रिय। बुढी बाँदरनीको काखमा बच्चो बाँदर झैँ अथवा हनुमानको छातीभित्र राम झैँ अथवा महादेवको छातीभित्र मृग स्वरूपा पार्वती झैँ अथवा बुद्धभित्र सिद्धार्थ झैँ अथवा कुनै गङ्गा मायाको काखमा उसको हराएको छोरो झैँ अथवा कुनै गङ्गा मायाको हृदयमा उसको हराएको छोरो झैँ मभित्र छेउ तिमी, त्यसैले आत्महत्या गर्न सक्दिन, मृत्युसित डराउँछु म। आफ्नै बच्चाहरूले खाइ मारेको माकुरोको मृत्युदेखि डराउँछु म। चर्को घामले डढाई मारेको जुनकिरीको मृत्युदेखि डराउँछु म। प्रतिरक्षामा मृत्यु वरण गर्ने माहुरीको मृत्यु वा कुनै युद्धमा मरेको कान्छो मिलिसियाको मृत्युदेखि डराउँछु म। सत्य हो, जान्दा जान्दै बग्दा बग्दै नदीमा पुगेपछिको खोलाको मृत्युदेखि डराउँछु म। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु। थाहा छ मलाई तिमी यतिखेर घृणाको तिखो चक्कु लिएर उभिएकी छौ मभित्र। मेरो प्रेम प्रस्ताव र सारा प्रयत्नहरू भुइँ कुहिरोभित्र शीतले लपेटिएको चिचिमिरोको प्वाख भएको छ अहिले। यो पनि थाहा छ मलाई कि कुनै पनि बेला कदापि छोड्ने छैनौ तिमीले। भर्खरै डिम्बबाट निस्किएको मुख नउग्रिसकेको हाँसको टिमुरोले झैँ ठुङ्नेछौ मेरो सपनाको ढाडमा। तैपनि म तिम्रो यौवनको छालले किनारामा हुत्याइएको पेङ्गुइन, आफ्नै रगत लागेको चुच्चोले कोखा सुनसुनाउँदै पुर्लुक्क हेर्नेछु तिम्रो नक्कली प्रेमको अन्तिम रूप, किनकि म एक असल प्रेमी हुँ। बाँचेर पनि बिस्तारै बिस्तारै मरिरहेको हाम्रो प्रेमको मृत्युसित डराउँछु म। डराउँछु म आफ्नै मसिना कणहरूसित, डराउँछु म मेरो यो मूल्यहीन मृत्युसित। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म। धन्यवाद।
हार्दिक धन्यवाद श्रवण मुकादमज्यू। उहाँले मर्नु छ एक दिन तर मृत्युसँग डराउँछु म साह्रै उत्कृष्ट कविता सुनाएर जानुभयो। यो कविता बुझ्नलाई साँच्चै कवि मन चाहिन्छ, कविको चेतना चाहिन्छ। साह्रै उत्कृष्ट कविता सुनाएर जानुभयो, उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब कविता वाचनकै क्रममा छौँ हामीहरू।
मैले पढ्ने कविताको शीर्षक विश्वास। खुलेको छ मौसम ढोका जस्तै, खुलेको छ मौसम ढोका जस्तै, म चाहन्छु त्यसबाट केवल तिम्रो सम्झना छिरोस्। खुलेको छ मौसम ढोका जस्तै, म चाहन्छु त्यसबाट केवल तिम्रो सम्झना छिरोस्। ओछिएको छ आकाश बाटो भनी, ओछिएको छ आकाश बाटो भनी, म चाहन्छु त्यसबाट केवल तिम्रो चाहना हिँडोस्। यी सबै बीचमा एक तिमी छौ, एक म छु, अनि अनेक पर्खालहरू छन् हामीलाई माछा जस्तै घेर्ने जालहरू छन्। प्रेमलाई प्रेम होइन घृणा बढाउने चालहरू छन्। तर तिमी जहाँ छौ ठिक छौ, तिमी जस्तो छौ ठिक छौ। भन्नेहरू जे जे भनिरहन्, म तिमीलाई आत्मा मानेर बस्छु। म जहाँ छु ठिक छु, ठिक ठानेरै बस्छु। बोल्नेहरू मन लागेको बोलिरहन्, हाम्रो के अन्त्य हुन्छ हामीलाई थाहा छ। त्यो मिलन हुन्छ र तिनीहरूलाई जलन हुन्छ। तिनीहरू हाम्रो मृत्युको घडीलाई गनिरहन्छन्, गनिरहन्, गनिरहन्। धन्यवाद।
हार्दिक धन्यवाद सन्ध्या पहाडीज्यू, यहाँले साह्रै सुन्दर कविता सुनाएर जानुभयो। अब कविता सुनाउने पालो एनआरएनको सचिव तथा कवि जानकी गुरुङज्यू, यहाँलाई कविता वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका।
आजको यो अन्तर्राष्ट्रिय कविता गोष्ठीमा रहनुभएका सम्पूर्ण महानुभावहरू, मैले देखिरहेको छु हाम्रो जीवाजी पूर्व अध्यक्ष साहित्यकार हुनुहुन्छ, साहित्य प्रेमी हुनुहुन्छ उहाँ, यहाँ ध्यान दिएर सुनिराख्नु भएको छ उहाँले। र यसरी नै मलाई पनि विश्वास छ आज यहाँ जति हुनुहुन्छ यहाँहरू साहित्य प्रेमी नै हुनुहुन्छ भन्ने मैले विश्वास लिएकी छु। र म जानकी गुरुङ, खासै म कवि त होइन, पहिला कलेज पढ्दा कहिलेकाहीँ म निबन्ध लेख्थेँ। निबन्धमा मैले ल्याउन चाहिँ म उत्कृष्ट नम्बर नै ल्याउँथेँ, तर बेल्जियमको यो मेरो लामो बसाइमा कता कता मलाई यो साहित्यप्रति मैले यो विदेशको बसाइमा फेरि मैले साहित्य भुल्छु कि भन्ने मलाई त्यो पीरले मैले फेरि पनि यो साहित्यमा मैले कलम चलाउनु पर्छ भन्ने विश्वासको साथ मैले केही कविताहरू विगत 3 वर्षदेखि फुर्सदमा लेख्ने गरेको थिएँ। र म अहिले पनि खासै कवि त होइन, तैपनि म यहाँहरूको समक्ष मेरो आफ्नो प्रयासहरू राख्न चाहन्छु। मेरो कविताको शीर्षक छ खुसी खै। जुन मैले छुन खोजे किन छेक्यौ बादलु भई, जुन मैले छुन खोजे किन छेक्यौ बादलु भई, गीतसँगै प्रीत रोजे किन देख्यौ ईर्ष्यालु भई, गीतसँगै प्रीत रोजे किन देख्यौ ईर्ष्यालु भई। सम्झी बसे मनलाई सोधे फुलै फुलको संसार खै, सम्झी बसे मनलाई सोधे फुलै फुलको संसार खै, इन्द्रेणीमा रङ्ग खोजे रङ्गभित्र जीवन खै, इन्द्रेणीमा रङ्ग खोजे रङ्गभित्र जीवन खै। बादल र जुन जस्तै गीतसँगै धुनमा रम्ने, बादल र जुन जस्तै गीतसँगै धुनमा रम्ने, मनभरिको श्रीफुल जस्तै इन्द्रेणीमा जिउन खोज्ने, मनभरिको श्रीफुल जस्तै इन्द्रेणीमा जिउन खोज्ने। फुलसरी जीवन खोज्दै, फुलसरी जीवन खोज्दै बगैँचामा डुलिरहे, फुलसरी जीवन खोज्दै बगैँचामा डुलिरहे, जुनेली त्यो आकाशमा शीतको थोपा गनिरहे, जुनेली त्यो आकाशमा शीतको थोपा गनिरहे। आशै आसमा पर्खी बस्छु सपनाको बिसुन ओछ्याई, आशै आसमा पर्खी बस्छु सपनाको बिसुन ओछ्याई, रङ्गी चङ्गी संसार देख्छु आफ्नै खुसी आफै पछ्याई, रङ्गी चङ्गी संसार देख्छु आफ्नो खुसी आफै पछ्याई। धन्यवाद।
धेरै धन्यवाद जानकी दिजु। म चाहिँ कवि होइन भनेर साह्रै सुन्दर कविता सुनाएर जानुभयो, यहाँलाई हार्दिक धन्यवाद। अब कविता सुनाउने पालो आएको छ वरिष्ठ कवि श्री शैलेन्द्र साकारजीको। यहाँलाई म कविता वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो गैर आवासीय नेपाली एनआरएन गैर आवासीय नेपाली साहित्य सङ्घलाई उपसमितिलाई विशेष मेरो धन्यवाद छ। खास गरिकन अब आदरणीय आजको प्रमुख अतिथि र दाईहरू, विशिष्ट अतिथि र अरू जीवाजी र धेरै अरू हुँदाहुँदै अलिक बढ्दै जानुभएको छ केही श्रोताहरू पनि। अलिक कम श्रोता लागेको त अलिक सुनाउनु पनि थपै मन थिएन, तर बढ्दै बढ्दै गएर अहिले त सुनाउनु त अलिक राम्रैसँग सुनाउनु जस्तो पनि लाग्नु थाल्यो। र धेरै यो एउटा मैले अब धेरै म यसमा सुनाउनुभन्दा अगाडि केही बोलौँ भन्ने लागेको थियो, अहिले नबोलौँ। तर यो म जुन कविता सुनाउँदैछु यो कविता चाहिँ अहिलेसम्म अप्रकाशित कविता हो र यो यसको शीर्षक मैले राखेको छु बकपत्र कविताको। बकपत्र, यो बकपत्र अनि कन्फेसन र कविताको भन्ने एउटा यसलाई मैले अर्को अन्डरलाइन एउटा ब्राकेटमा, प्रत्येक चरालाई नाङ्गो शब्द बनाउनु पर्ने, प्रत्येक चरालाई नाङ्गो शब्द बनाउनु पर्ने, प्रत्येक शब्दलाई जैविक चरा बनाउनु पर्ने म कविता। प्रत्येक चरालाई नाङ्गो शब्द बनाउनु पर्ने, प्रत्येक शब्दलाई जैविक चरा बनाउनु पर्ने म कविता। पृथ्वीबाट भाग्न नपाउन्जेल भाग्नेहरूको तातीमा कविताको कुम्लो कुटुरो बोकेर कलाकारहरूलाई लिएर चन्द्रमा जान तम्सिएका व्यापारीहरूलाई पृथ्वीबाट छोपिएको चन्द्रमाको अँध्यारो मुख देखाउनु पर्ने म कविता। किताबलाई होइन जीवनलाई छुने अन्तिम व्यक्तिको खोजीमा, किताबलाई होइन जीवनलाई छुने अन्तिम व्यक्तिको खोजीमा राक्षसहरूको बीच विभीषण र जनताको मुक्तिको लागि मृत्युवरण गर्न प्रस्तुत, काल्पनिक पृथ्वीको खोजीमा आफ्नो पृथ्वी ध्वंस नगर्ने, दुई प्रतिद्वन्द्वीहरूका बीच अदृश्य न्यायाधीश अथवा दुई खोलाहरूको बीच अदृश्य तिर्खा अथवा थुप्रै टुराहरूका बीच अपरिचित पिता अथवा थुप्रै जन्मान्तहरूको जैविक जस्तै पिता अथवा बलात्कारित मनहरूका बीच एकमात्र संवेदनशील आस्था म कविता। पिउपा बिम्बहरूलाई पुतली बनाएर बगैँचामा डुलाइरहने म पुस्तक बगैँचा। पिउपा बिम्बहरूलाई पुतली बनाएर बगैँचामा डुलाइरहने म पुस्तक बगैँचा। जीवित हावा पानी र आगोको एकमात्र वितरक म ब्रह्मा बच्चा। जीवित हावा पानी र आगोको एकमात्र वितरक म ब्रह्मा बच्चा अथवा कलाकार भ्यान गगको काटिएको एकमात्र कान जसबाट चुइरहेछ हरदम रगत बिम्ब हो त्यही चुइरहेको रगतको आहालमा छटपटाइरहेछ मेरो कविता। हो त्यही चुइरहेको रगतको आहालमा छटपटाइरहेछ मेरो कविता। अथवा प्रमिथसले चोरेको आगो जो प्रत्येक घरमा निभिसकेको छ, अथवा प्रमेथिसले चोरेको आगो जो प्रत्येक घरमा निभिसकेको छ, त्यही निभिसकेको खरानी बोकेर म निस्केको छु संसारमा, जहाँ अँध्यारोले चारैतिर खोजिरहेछ कविताको आगो र जहाँ अँध्यारो चारैतिर चम्किरहेछ कविताकै आगोमा। धन्यवाद।
मेरो कविता पहिलेकै छ। अहिले कविता एउटा मैले सकिसकेको छुइनँ। मेरो कविता बाघचाल भन्ने नै छ। बाघचाल खेल्नेहरू त सायद तपाईँहरू सबैले कहीँ न कहीँ केही न केही त खेल्नुभयो होला। राजनीतिले पनि बाघचाल खेलिरहेछ, सामाजिक नीतिले पनि र सांस्कृतिक नीतिले पनि बाघचाल खेलिरहेछ। अहिले हामी अक्षरको बाघचाल खेलिरहेको छौँ कि छैनौँ, अब विचार गर्नुपर्ने बेला आयो भन्ने जस्तो मलाई लागिरहेछ। नेपालमा सबभन्दा प्रजातान्त्रिक र लोकतान्त्रिक खेल भनेकै बाघचाल हो। धुले चौरको पाटीमा दुबो लेखेर मिठो डाले घाँसको रुख पढ्न, धुले चौरको पाटीमा दुबो लेखेर मिठो डाले घाँसको रुख पढ्न, पुस्तकको खाली झोला बोकेर आफै उठेको पहाडको काँधमा सहरका एक हुल असन्तुष्ट बाख्राहरू बाघ खोजेर सिगौरी खेल्दै स्वयं जङ्गल पसेका छन्, स्वयं जङ्गल पसेका छन्। घाँस दाउराको दैनन्दिन भारी झोले घामको बेसारे चेतको नाम्लोले कसेर, झोले घामको बेसारे चेतको नाम्लोले कसेर अक्षरहरूको घना बस्ती किताब घरमा लागेको आगो मनभित्र फैलिएर अचानक फेरि गहिरो अर्को हुन्। गाउँका अधिकार वञ्चित बाख्राहरू कल कारखाना, ब्यारेक कार्यालय, पाठशाला, विद्यालय हुँदै सहरका चोक, डबली, पार्क, र खुला मञ्च खुट्टा बजार्दै धाइरहेछन्। हरित वनका सबल हरिण मृग शावकहरूसँगबाट टाढिएर अर्कोतिर बाँधिएका घरेलु गाई बस्तु र निर्बल भेडा बाख्रासँग केही नजिकिँदै जङ्गलबाट क्रमशः खेतबारी र गाउँघर भएर भोका बाघहरूको सानो टुकुडी सहर पसिरहेछन्। भोका बाघको सानो टुकुडी सहर पसिरहेछन्। दाँत र नङ्ग्राविहीन अर्को सानो बथान बाघहरू फेरि बुढौलीको शङ्ख र परम्पराको घन्टी बजाउँदै थोप्ले र पाटे राम नामी बर्कोले पूर्ण शरीर ढाकेर जीर्ण मठ मन्दिर र दरबार परिसर वरिपरि मन्दिर अगाडि ढोकैमा ठिङ्ग ढोके बाघ भएर दानाका मालामा शक्तिहीन अवसर जपिरहेछन्। बाघ, बाख्रा र मान्छे सबै अहिले मुलुकभित्र मुलुक बाहिर सर्वत्र आफआफ्नै रङको घर कोरेर आफआफ्नै ढङ्गले बाघचाल खेल्न व्यस्त छन्। आफआफ्नै ढङ्गले बाघचाल खेल्न व्यस्त छन्। बाघ कहिले बाख्रा भएर, बाघ कहिले बाख्रा भएर, बाख्रा कहिले बाघ भएर, बाख्रा कहिले बाघ भएर, मान्छे कहिले बाघ भएर, मान्छे कहिले बाख्रा भएर, मान्छे कहिले फेरि बाघ पनि बाख्रा पनि दुवै एकैचोटि भएर। मान्छे भित्रै छ बाख्राको बथान र बाघको टुकडी पनि। मान्छे हुने पनि बाघ हुने पनि मान्छे, बाख्रा हुने पनि मान्छे, बाघ हुने पनि मान्छे, बाख्रा हुने पनि मान्छे। जङ्गलको छेउछाउ चप्लेटी ढुङ्गा र गोठहरूमा खेलिने बाघचाल स्कुल कलेज कार्यालयको परिसर नागेर ठुला ठुला घर र ठुला ठुला दलहरू बीच पनि अचेल दोहोरी गीत जस्तै दोहोरी खेल भएर लोकप्रिय भइरहेछ। दोहोरी लोकगीत जस्तै भएर लोकप्रिय भइरहेछ। सिंहदरबारको बस्ती बन्दी बाघहरू समेत, सिंहदरबारको बन्दी बाघहरू समेत एकाधिकारको खोरबाट फुस्किएर अहिले सडकमा उन्मुक्त बाख्राहरूको जुलुस हेर्दै युग ज्ञानको भोकमरीमा परिरहेछन्। युग ज्ञानको भोकमरीमा परिरहेछन्। बाघचाल पहिले पनि र अहिले पनि निश्चय नै गोठालाहरूले बाघबाट गाई बस्तु र भेडा बाख्रा जोगाउन नै खेलेका हुन्, खेलिएका छन् र खेल्दैछन्, खेलिएका छन् र खेल्दैछन्। तर बाघहरू बाख्रालाई जहिले पनि तिनका जन्मजात पोल्टामा राखिएका फास्ट फुड भन्ठान्दछन्। तर बाघहरू जहिले पनि बाख्रालाई तिनका पोल्टामा राखिएका जन्मजात फास्ट फुड भन्ठान्दछन् र जहिले पनि भोक लागे पनि भोक नलागे पनि, भोक लागे पनि भोक नलागे पनि भेडा बाख्रामाथि पलकभित्रै झम्टा मार्ने चाल चल्दछन्। बाघको चाललाई महत्त्व दिएर बाघचाल भनिए पनि बाघको चाल मात्र होइन, बाघको चाल मात्र होइन, बाख्राको चाल पनि हो बाघचाल, बाख्राको चाल पनि हो बाघचाल। गोठालाहरूको संवेदना र सहानुभूति जहिले पनि बाख्राहरूसँगै हुने गर्दछ। गोठालाहरूको सहानुभूति र संवेदना जहिले पनि बाख्राहरूसँगै हुने गर्दछ। बाख्राहरू नै बाघचालका सार्वभौम शक्तिका स्वरूप र स्रोत हुन्। बाख्राहरू नै बाघचालका सार्वभौम शक्तिका स्वरूप र स्रोत हुन्। यसको उपयोग भने हो सधैँ बढी बाघहरूले नै गर्दै आएका छन्।
यसको उपयोग भने हो सधैँ बाघहरूले नै बढी गर्दै आएका छन्। आजकल केही बाघहरू घाँस नपाएर सहरमा, आजकल केही बाख्राहरू घाँस नपाएर सहरमा बाघ भएर गर्जिरहेछन्। आजकल केही बाख्राहरू घाँस नपाएर सहरमा बाघ भएर गर्जिरहेछन्। केही बाघहरू वन जङ्गलमा बाख्रा नपाएर मान्छेका बस्तीमा पनि पसिरहेछन्, मान्छेका बस्तीमा पनि पसिरहेछन् र मान्छे खाने बाघको नाममा जताततै हाहाकार मचाइरहेछन् र मान्छे खाने नाममा र मान्छे खाने बाघको नाममा जताततै हाहाकार मचाइरहेछन्। केही बाघहरू बाघकै विरुद्ध बाख्राहरूले साथ नदिएपछि, केही बाघहरू बाघकै विरुद्ध बाख्राहरूले साथ नदिएपछि सडक, पार्क, चोक र निषेधित क्षेत्रमा पसेर गर्जिरहेछन्। यथार्थमा बाख्राहरूले बाघलाई साथ दिएनन् भने बाघहरू सदा बाघ रहिरहन सक्दैनन्। यथार्थमा बाख्राहरूले बाघलाई साथ दिएनन् भने बाघहरू सदा बाघ रहिरहन सक्दैनन्, तर बाख्राहरू भने सदा बाख्रा नै रहिरहनेछन्। तर बाख्राहरू भने सदा बाख्रा नै रहिरहनेछन्। बाघ चालमा स्वार्थवश बाघ बाघ मात्र होइन, बाख्रा बाख्राहरू पनि मिल्ने गर्दछन्।